यो भिडियो हेर्नुहोस्। नाराहरू गुन्जिरहेका छन्, झण्डाहरू फहराइरहेका छन् र सडकहरूमा भिड उत्रिएको छ। तपाईहरू सोचिरहनु भएको होला कि यी को हुन्? नेपालमा जस्तै अन्त फेरि जेनजीको क्रान्ति त सुरु भएको छैन। यो भिडियो हो भारतको र यो आक्रोश त्यहाँबाट सुरु भएको छ, जसलाई हामी प्राय पर्यटन गन्तव्य मात्रै मान्छौँ र त्यो हो लद्दाख। त्यही लद्दाख जहाँ उजाड पहाड छन्, हिउँले ढाकिएका हिमनदीहरू छन्, निलो आकाशमुनि फैलिएको अद्भुत तालहरू छन्। यो पाकिस्तान र चीनसँग जोडिएको सिमानामा अवस्थित सबैभन्दा महत्त्वपूर्ण भूमि हो। तर यसपटक यहाँ सिमानाको मुद्दा छैन, बरु लोकतन्त्रको मुद्दा छ। तर प्रश्न यो छ कि आखिर लद्दाखमा जेनजीले किन हिंसाको सहारा लिनु पर्यो? आखिर जेनजी के चाहन्छन्? आज हामी लद्दाखको बारेमा कुरा गर्नेछौँ। यहाँका मानिसहरू के माग गर्दैछन् र उनीहरू किन यति क्रोधित छन् भन्ने कुरा बुझ्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीले सब्सक्राइब पनि गरिदिनुहोला। 24 सेप्टेम्बर बिहान आफ्ना मागहरू लिएर भोक हडताल चलिरहेको थियो। अचानक हडतालमा बसेका 15 जना मध्ये 2 जनाको स्वास्थ्य बिग्रिएपछि उनीहरूलाई अस्पताल लगियो। त्यसपछि लद्दाखका सडकहरूमा युवाहरूले बन्दको आह्वान गरे। 11:30 बजे अवस्था अचानक बिग्रियो। भिडले भाजपा कार्यालय र सरकारी कार्यालयहरूमा आक्रमण गर्यो, गाडीहरू जलायो र प्रहरीसँग भिडियो। प्रहरीले अश्रुग्यास चलायो, त्यसपछि लाठीचार्ज भयो र अन्तत गोली पनि चल्यो। नतिजा 4 जनाको मृत्यु भयो, लगभग 29 जना घाइते भए, जसमा 22 जना प्रहरी पनि थिए। सरकारको भनाइ छ कि यो सबै सोनम वाङचुकको उक्साहटको नतिजा हो। उनले भाषणहरूमा अरब स्प्रिङ र नेपालको जेनजीको उल्लेख गरे, जसले भिडलाई भड्कायो। तर अर्कोतर्फ वाङचुक भन्छन् कि हामीले 5 वर्षसम्म गान्धीजीको बाटोमा हिँडेर शान्तिपूर्वक आफ्नो कुरा राख्यौँ, तर यसपटक युवाहरूको धैर्य टुट्यो। उनीहरूले बेरोजगारी र सरकारका अधुरा बाचालाई मुख्य कारण बनाए। अब प्रश्न यो छ कि आखिर सोनम वाङचुक कुन अधुरा बाचाहरूको कुरा गर्दैछन्? लद्दाखको हालको उथलपुथलको जरा सन् 2019 मा पुग्छ। त्यही वर्ष संसदमा जम्मू कश्मीर पुनर्गठन विधेयक पारित भयो र एकै झट्कामा धारा 370 र 35A भारतीय संविधानबाट हटाइयो। यस निर्णयले राज्यलाई दुई भागमा विभाजन गर्यो। एकातिर जम्मू कश्मीर बन्यो र अर्कोतिर लद्दाख, जुन सिधै दिल्लीको अधीनमा रहेको एक नयाँ केन्द्र शासित प्रदेश बन्यो। जब दिल्लीले उनीहरूलाई छुट्टै पहिचान दियो, तब लद्दाखीहरूले सोचे कि अब हाम्रो पालो हो अगाडि बढ्ने। तर यो खुसी धेरै दिन टिक्न सकेन, किनकि लद्दाखलाई विधानसभाको अधिकार मिलेन, अर्थात् यहाँ कुनै चुनिएको सरकार थिएन। निर्णयहरू सिधै दिल्लीमा हुनेछन् र यहाँ केवल आदेशहरू आउनेछन्। उनीहरूको माग छ, हामीलाई राज्यको दर्जा दिनुहोस् र विधानसभा दिनुहोस्, ताकि हामी आफ्ना निर्णयहरू आफै लिन सकौँ। तर लद्दाखीहरूको यो माग पछाडि राजनीति मात्र छैन, बरु एउटा ठुलो चिन्ता छ। आखिर के हो लद्दाखीहरूको चिन्ता? लद्दाख कुनै सामान्य जमिनको टुक्रा मात्र होइन, यो एक चिसो मरुभूमि हो। यहाँ पानीको नामोनिशान मुस्किलले पाइन्छ। नदीहरू त छन्, तर वर्षको केही महिनासम्म मात्र, बाँकी समय त बरफ बनेर ढुङ्गा जस्तै जमेका हुन्छन्। अब सोच्नुहोस्, यस्तो ठाउँको आफ्नै इकोसिस्टम छ जुन नाजुक छ, अलिकति मात्रै हल्लाएमा सन्तुलन बिग्रन्छ। तर पहिले यहाँको अवस्था फरक थियो। सन् 1970को दशकमा लद्दाख आउने पर्यटकहरू गन्तीमा हुन्थे। वर्षभरिमा मुस्किलले 500 जना मानिस आउँथे र यहाँको जनसङ्ख्या पनि धेरै थिएन। तर आजको अवस्था फरक छ। वार्षिक 5 लाखभन्दा बढी पर्यटकहरू आउँछन्। जनसङ्ख्याको यति धेरै दबाब परेको छ कि यहाँको नाजुक जमिन र वातावरण फेरिन थालेको छ। तर के बढ्दो जनसङ्ख्या मात्र लद्दाखको समस्या हो? होइन, यहाँको मुद्दा जमिन र आफ्नो पहिचान बनाउने पनि हो। तर प्रश्न यो छ कि कसबाट? सन् 2019 मा धारा 370 हटाइएको थियो। तब लद्दाखीहरूको मनमा छुट्टै पहिचान पाउने उत्साह थियो, उमङ्ग थियो। तर धारा 370 सँगै धारा 35A पनि हटाइएको थियो र यसको हटाइनु लद्दाखीहरूको लागि कुनै झट्काभन्दा कम थिएन, किनभने पहिले 35A अन्तर्गत बाहिरी मानिसहरूले यहाँ जमिन किन्न सक्दैनथे, ताकि यस क्षेत्रको डेमोग्राफिक र इकोलोजिकल सन्तुलन सुरक्षित रहोस्। तर 35A हटाइएपछि अब त्यो पर्खाल भत्किएको छ। अब उनीहरूको जमिन र पहिचानमा कुनै सुरक्षा कवच बाँकी छैन। यही कारण हो मानिसहरू शङ्काका साथ भन्दैछन् कि अब दिल्लीबाट सिधै कम्पनीहरू आउनेछन् र हाम्रो जमिनहरू बेचिन्छन्। अब यहाँ प्रश्न उठ्छ कि के लद्दाखलाई केन्द्रशासित प्रदेश मात्र त्यसैले बनाइएको हो ताकि यहाँको जमिन र पहाडहरू ठुला ठुला उद्योगपतिहरू र खानीहरूलाई सुम्पिन सकियोस्? 2021 मा भारत सरकारले लद्दाखको स्पितुक मार्कालाक क्षेत्रमा 1.44 हेक्टर जमिन माइनिङका लागि खोलेको चिठी जारी गर्यो। त्यसपछि नोभेम्बरमा मिन्ट पत्रिकाले रिपोर्ट प्रकाशित गर्यो कि लद्दाखमा 20,000 एकड भूमि 10 गिगावाट हरित ऊर्जा परियोजनाका लागि दिइँदैछ। सुनिँदा यो नवीकरणीय विकास जस्तो लागे पनि लद्दाखीहरूका लागि चिन्ताको विषय बन्यो। उनीहरूले सोधे, यो जमिन कहाँबाट आउँछ? के यो हाम्रो चरणभूमि होइन? लाखौँ सोलर प्यानलहरूले चरण क्षेत्र ढाकिँदा स्थानीय जीवन, पशुपालन र वातावरणमा गम्भीर असर पर्ने डर उनीहरूमा बढ्दै गयो। हरित ऊर्जाको नाममा उनीहरूको अस्तित्वमै खतरा देखिन थाल्यो। यहीँबाट एउटा ठूलो खतरा सुरु हुन्छ। के हो यो ठूलो खतरा? यो बढ्दो मानवीय गतिविधि हो, अर्थात् नयाँ सडकहरू बनाउनु, पर्यटन विस्तार गर्नु, ठुला ठुला परियोजनाहरू बनाउनु, कच्चा पदार्थको लागि ट्रक चलाउनु, जेनेरेटर चलाउनु, यति धेरै पर्यटकहरू आउनु, यति धेरै गाडीहरू, यति धेरै बाइक र्यालीहरू, यी सबैबाट कालो कार्बन निस्किन्छ र यो धुवाँ सिधै हिमनदीहरूमा जम्मा हुन्छ। जब कालो धुवाँ हिउँमा जम्मा हुन्छ तब त्यो हिउँ द्रुत गतिमा पग्लिन्छ। अर्थात् हिमालयका ती हिमनदीहरू जसमा करिब 200 करोड मानिसहरू निर्भर छन्, अब ती बिस्तारै पग्लिँदैछन्। प्रदूषणका कारण अब धेरै हिमनदीहरू पछाडि सरेका छन्। नतिजा धेरै झरनाहरूको पानी नै सुकेको छ। जब यी हिउँका पहाडहरू नै बाँकी रहने छैनन् तब नदीहरू कहाँबाट बग्नेछन्? गङ्गा, ब्रह्मपुत्र, सिन्धु जस्ता नदीहरूको अवस्था के हुनेछ? करोडौँ मानिसहरूको तिर्खा कसले मेटाउनेछ? तर लद्दाखको समस्या तिर्खासँग मात्र जोडिएको छैन। वास्तवमा बढ्दो मानवीय गतिविधिले पुरा लद्दाखी वातावरणको अस्तित्वमा नै प्रश्न खडा गरेको छ। के तपाईलाई थाहा छ कि यहाँ तापमान बढ्दा बिरुवाहरूको उत्पादन क्षमता घट्दैछ, फुलहरू कम हुँदैछन्, बिउहरू कम बन्दैछन्। असर यति ठुलो छ कि उच्च स्थानमा पाइने दुर्लभ जनावरहरू, यहाँका चराहरू, यहाँको पुरा इकोसिस्टम बिस्तारै सङ्कटमा फस्दैछ। लद्दाखको अवस्था यस्तो छ कि मानौ तपाईँ कुनै माटोको खेलौनालाई बारम्बार छुनुहुन्छ, केही बेर त यो टिक्छ, तर अन्तमा टुटेर छरपष्ट हुन्छ। र यही डर यहाँका मानिसहरूलाई छ कि कतै विकासको नाममा उनीहरूको चिसो मरुभूमि पूर्ण रूपमा फत्किने त होइन। अब प्रश्न यो छ कि जब समस्या थाहा छ तब यसको समाधान के हो? यसको जवाफ छैठौँ अनुसूचीमा लुकेको छ। छैठौँ अनुसूची कुनै सामान्य नियम होइन। यो विशेष गरी साना साना आदिवासी क्षेत्रहरूका लागि बनाइएको हो। खास कुरा यो हो कि अहिले यो असम, मेघालय, त्रिपुरा र मिजोरमका केही खास क्षेत्रहरूमा मात्र लागू गरिएको छ। यी क्षेत्रहरू यसै खास छन् किनकि यहाँ जनजातिहरूको बसोबास छ। छैठौँ अनुसूची अन्तर्गत यी क्षेत्रहरूलाई स्वायत्त जिल्ला भनिन्छ, अर्थात् यी क्षेत्रहरूले आफ्नै तरिकाले निर्णय लिन सक्छन्। यी जिल्लाहरूमा स्वायत्त जिल्ला परिषद हुन्छ। यो परिषदले तीन प्रकारका शक्तिहरू राख्छ: विधायी, न्यायिक र प्रशासनिक। विधायी शक्तिको अर्थ यो हो कि यो परिषदले आफ्नो क्षेत्रमा केही कानुन बनाउन सक्छ, जस्तै जमिन र वनको प्रयोगको नियम, नहर र झुम खेतीको हेरचाह, गाउँका रीतिरिवाज, विवाह र सम्बन्ध विच्छेदका मुद्दाहरू। यस्ता कानुनहरू बनाउनका लागि गभर्नरको स्वीकृति आवश्यक हुन्छ। न्यायिक शक्ति यो हो कि यो परिषदले आफ्नो क्षेत्रमा सानातिना मुद्दाहरू र झगडाहरू सुल्झाउनका लागि ग्राम न्यायालय बनाउन सक्छ, अर्थात् मानिसहरू टाढाका अदालतहरूमा दौडिँदैनन् र आफ्ना रीतिरिवाज अनुसार निर्णयहरू पाउँछन्। प्रशासनिक शक्तिमा यो परिषदले प्राथमिक विद्यालयहरू, बजारहरू, सडकहरू आदि बनाउने र व्यवस्थापन गर्ने निर्णय लिन सक्छ। यो परिषदसँग भू राजस्वको अनुमान गर्ने र केही करहरू लगाउने अधिकार पनि हुन्छ। र सबैभन्दा खास कुरा, संसद वा राज्य विधानमण्डलका कानुनहरू सिधै यी क्षेत्रहरूमा लागू हुँदैनन्। यदि कुनै कानुन लागू हुन्छ भने यसलाई उनीहरूको रीतिरिवाज र खास अवस्था अनुसार परिवर्तन गर्नुपर्छ। अर्थात् यो परिषदले आफ्नो क्षेत्रको पुरा जिम्मेवारी आफै उठाउँछ। छैठौँ अनुसूचीको उद्देश्य यही हो कि आदिवासीहरूले आफ्ना पहाडी क्षेत्र वा आफ्ना जमिन, जङ्गल, पानी र समाजका नियमहरू आफै तय गर्न सकुन्। सोनाम वाङचुक बारम्बार भन्छन्, लद्दाख मङ्गल ग्रह जस्तै छ, यसलाई हरेक कोहीले बुझ्न सक्दैन। यहाँ नीतिहरू बनाउने अधिकार ती मानिसहरूलाई मात्र हुनुपर्छ जो यस धरतीमा बस्छन् र हरेक दिन यसका चुनौतीहरूको सामना गर्छन्। वास्तवमा सन् 2019मा राष्ट्रिय अनुसूचित जनजाति आयोग NCST पत्ता लगायो कि लद्दाखमा अनुसूचित जनजातिको जनसङ्ख्या करिब 97% छ, जसमा लेहमा 66.8%, नुब्रामा 73.35%, खालास्तीमा 97.05%, कारगिलमा 83.49%, साङ्कुमा 89.96% र जास्करमा 99.16% समावेश छन्। त्यसैले एनसीएसटीले लद्दाखलाई संविधानको छैठौँ अनुसूची अन्तर्गत राख्नुपर्ने सुझाव दियो, ताकि यसको खास सांस्कृतिक विरासत र नाजुक इकोसिस्टमलाई बचाउन सकियोस्। र यही कारण हो कि वाङचुक सहित हजारौं लद्दाखीहरू चाहन्छन् कि लद्दाखलाई राज्यको दर्जा पनि मिलोस् र असम, मेघालय, त्रिपुरा र मिजोरम जस्तै छैठौँ अनुसूचीमा पनि स्थान मिलोस्। अब प्रश्न यो छ, आखिर के कारण छ अहिलेसम्म सरकारले लद्दाखीहरूको यो माग मानिरहेको छैन? के तर्क छन् सरकारका? सरकारको अडान के हो त्योभन्दा पहिले यो जान्न जरुरी छ कि लद्दाखीहरूको माग के के छन्। लद्दाखी नेताहरूले भारत सरकारसँग चार माग राखेका छन्। पहिलो माग, लद्दाखलाई राज्यको दर्जा मिलोस्। दोस्रो माग, भारतीय संविधानको छैठौँ अनुसूची अन्तर्गत लद्दाखलाई समावेश गरियोस्। तेस्रो माग, लद्दाखका लागि छुट्टै लोकसेवा आयोग बनाइयोस् र चौथो माग, लद्दाखको लागि दुई संसदीय सिट होस्। भारत सरकार पछिल्ला दुई मागमा कुरा गर्न तयार भएको छ, तर राज्यको दर्जा र छैठौँ अनुसूचीको मागलाई सिधै खारेज गरियो। विशेषज्ञहरू बताउँछन्, यसको सबैभन्दा ठूलो कारण लद्दाखको रणनीतिक अवस्थिति हो। लद्दाख क्षेत्र दुई तर्फबाट घेरिएको छ, एकतिर चीन र अर्कोतिर पाकिस्तान छ। पूर्वी लद्दाखको हिस्सा सिधै चीनको सिमानालाई छुन्छ र उत्तर पूर्वको सिरा सियाचिन हिमनदीमा गएर टिक्छ, जुन भारत पाक विवादको सबैभन्दा ठूलो कारण हो। यसबाहेक गिलगित बाल्टिस्तान र अक्साई चीन, जुन भारतको हिस्सा मानिन्छन्, तर वास्तविकतामा पाकिस्तान र चीनको अवैध कब्जामा छन्। इतिहास पनि साक्षी छ कि सन् 1962 देखि 1975सम्म भारत चीनका सबै सङ्घर्षहरूको केन्द्रमा लद्दाख नै रहेको छ। हालै चीनले त लद्दाखमै आउने दुई नयाँ जिल्लाहरू पनि बनायो, जसप्रति भारतले कडा आपत्ति जनायो। अर्थात् लद्दाख कुनै सामान्य क्षेत्र होइन, यो सुरक्षाको दृष्टिकोणले अत्यन्त संवेदनशील क्षेत्र हो। सरकारको डर यही हो कि यदि यहाँ छैठौँ अनुसूची लागू गरियो वा राज्यको दर्जा दिइयो भने जमिन, जङ्गल र संसाधनहरूमा कानुन बनाउने शक्ति स्थानीय परिषद वा विधानसभाको हातमा जानेछ र यदि कहिले सुरक्षाको लागि तुरुन्तै कुनै निर्णय लिनु पर्यो, जस्तै सेनाको लागि सडक वा पुल बनाउन जमिन अतिग्रहण गर्नु पर्यो, तब यो मुस्किल हुन सक्छ। तर धेरै मानिसहरू प्रश्न उठाउँछन् कि के साँच्चै चीन पाकिस्तानको डर छ वा यस डरको अवधारणामा लद्दाखको जमिन र पहाड ठूला उद्योगपतिहरू र खानी कम्पनीहरूलाई दिने तयारी हो र यस पुरै रणनीतिलाई देशभक्तिको चोलो लगाएर प्रस्तुत गरिँदैछ ताकि कुनै ठूलो स्तरमा विरोध हुन नसकोस्। यही दुविधा खडा हुन्छ। एकतिर चीन र पाकिस्तानको चुनौती छ, अर्कोतिर लद्दाखीहरूको लोकतान्त्रिक अधिकार र उनीहरूको इकोसिस्टम छ। सरकार भन्छ कि सुरक्षा सबैभन्दा पहिले, जबकि मानिसहरू भन्छन् कि हाम्रो पहिचान र प्रतिनिधित्व पनि उत्तिकै जरुरी छ। अब पहिचान र प्रतिनिधित्वको यही मागले लिएर सोनाम वाङचुक धेरै पटक भोक हडताल गरिसकेका छन्। सरकारले पनि हरेक पटक तपाईँको मागमाथि विचार गरिनेछ मात्र भन्छ, तर लद्दाखीहरूलाई लागिरहेको छ कि सरकारबाट विचार भइरहेको छैन। तर एउटा प्रश्न यो पनि छ कि लामो समयदेखि अहिंसाको बाटोमा हिँड्ने यस विरोध प्रदर्शनमा आखिर यस पटक जेनजीले किन हिंसाको बाटो अपनायो? यस प्रश्नको जवाफ खोज्नको लागि हामीले लद्दाखी युवाहरूको जीवनमा हेर्नुपर्नेछ। यहाँको बेरोजगारी यति गम्भीर छ कि लद्दाखको युवा पुस्ताले आफूले कतै बीचमा फसेको महसुस गर्छ। यहाँको रोजगारको ढाँचा केवल दुई स्तम्भमा खडा छ, पर्यटन र सेनाको काम। तर दुवै क्षेत्रले अब पहिले जस्तो स्थिरता दिइरहेको छैनन्। पर्यटनमा धेरै कुरा निर्भर छ, तर सोच्नुहोस्, यदि हिउँ समयमै परेन, हिमनदीहरू द्रुत गतिमा पग्लिए र जाडोमा सडकहरू बन्द रहे, तब सिधै असर स्थानीय होटलहरू, ट्याक्सीवालाहरू र टुर गाइडहरूमा पर्छ र भइरहेको पनि यही हो। सरकारी नोकरीको कुरा गर्ने हो भने तथ्याङ्कले स्पष्ट देखाउँछ, लद्दाखमा युवाहरूको बेरोजगारी दर करिब 25% को आसपासमा छ, जुन राष्ट्रिय औसतभन्दा धेरै हो। पहिले जम्मू कश्मीर राज्यको हिस्सा हुँदा रोजगार र भर्नाको केही ग्यारेन्टी थियो, तर सन् 2019मा छुट्टै केन्द्रशासित प्रदेश बनेपछि ती बाटोहरू पनि बन्द भए। नयाँ भर्नाहरू कम भए र जुन नोकरीहरू थिए ती पनि स्थानीय युवाहरूको सट्टा बाहिरबाट आउनेहरूलाई मिल्न थाल्यो। अब राजनीतिको कुरा गरौँ। सन् 2020मा जब भाजपाले लद्दाखको लागि रोजगार, सुरक्षा र विकासको बाचा गर्यो, तब युवाहरूमा आशा जागृत भयो। तर जब वर्षौं बिते, बाचा पुरा भएन र नोकरीका अवसरहरू बढेनन्, तब क्रोध अझ गहिरो हुँदै गयो। यही कारण हो कि जेनजी, जो इन्टरनेट र सोसल मिडियामा सबैभन्दा बढी सक्रिय छ, आन्दोलनको नेतृत्व गर्न थाल्यो। भनिन्छ नि, जब आवाज दबाउने कोसिस हुन्छ तब त्यही आवाज नाद बनेर आँधी सिर्जना गर्छ। र यही आँधी यसपटक लद्दाखमा हामीले देख्यौँ, जब जेनजीको भिडले हिंसा सुरु गर्यो। याद राख्नुहोस्, आज लद्दाखका गल्लीहरूमा जुन नारा सुनिन्छन् ती केवल राजनीतिक असन्तुष्टि मात्र होइनन्, बरु बेरोजगार युवाहरूको त्यो बेचैनी हो जुन रोजमर्राको वास्तविकताबाट उत्पन्न भएको छ। बेरोजगारी यहाँ केवल तथ्याङ्क होइन, बरु हरेक घरको कहानी हो। यहाँका युवाले मात्र एउटा प्रश्न गरिरहेको छ कि हाम्रो भोलि कहाँ छ, हाम्रो भविष्य कहाँ छ? यहाँ ठुलो प्रश्न यही हो कि अब के हुन्छ? हाल स्थिति नियन्त्रणमा छ। के त्यहाँ लद्दाखलाई राज्यको दर्जा मिल्नेछ? के छैठौँ अनुसूचीको माग पुरा हुनेछ? या फेरि यो आगो अझै भड्किन सक्छ? तपाईँको हिसाबले के हुनुपर्छ? लद्दाखलाई छैठौँ अनुसूचीमा स्थान मिल्नुपर्छ या राष्ट्रिय सुरक्षालाई ध्यानमा राख्दै लद्दाखको नियन्त्रण सधैँ नयाँ दिल्लीको हातमा हुनुपर्छ? कमेन्ट गरेर आफ्नो विचार अवश्य दिनुहोला। कृपया भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।